अहिले भने हामी मुगलिन नारायण सडक खण्डको रामनगरको जंगलमा छौँ र आजको भिडियोको सुरुवात हामी हजुरलाई यस रामनगरको जंगलबाट सुरु गर्नेछौँ भने आजको भिडियोको इन्ड भने हामी मुगलिन बजारमा गएर गर्नेछौँ र यो बीचमा टोटल 19वटा पुल रहेको छ। पुलको अवस्था अहिले के कस्तो रहेको छ र पहिरोको जोखिम रहेको ठाउँहरू र सँगसँगै योभन्दा अगाडि हामीले हजुरसम्म चाहिँ राखिरहेको अवस्थामा तुइन खोलामा बारम्बार पहिरो गइरहेको अवस्थामा आज पनि ढुङ्गा झरेको अवस्था छ भने त्यसै गरी आज जलबिरेमा पनि पहिरो गएर केही बेर सडक अवरुद्ध भएको थियो भने तुइन खोलामा बारम्बार पहिरो झरनुको कारण यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ र सँगसँगै 9 किलोमा सडक भाँसिएको अवस्थामा उक्त ठाउँ भने अहिले ग्याबिन राखेर सडक अलिकति भए पनि फराकिलो भएको छ, जसले गर्दाखेरि दुवैतर्फको सबै साधन भने आउन जाने भएको हुँदा अहिले उक्त ठाउँ भने खासै जाममा बस्न पर्ने अवस्था भएको छैन। र आज हामी हजुरलाई मुगलिनदेखि नारायण सडक खण्डको टोटल 19वटा पुलहरूको अवस्थाको बारेमा पनि जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी। अहिले भने हामी मुगलिन सडक खण्डको भतेरीबाट मुगलिनतर्फ अगाडि बढेको अवस्थामा मुगलिन सडक खण्डको जलबिरे भन्ने ठाउँमा आज दिउँसो 2:15 बजेको समयमा सामान्य पहिरो जाँदा सडक एकतर्फी भएको अवस्था थियो। करिब एक घण्टापछि उक्त पहिरो हटाएर सडक दुवैतर्फी सञ्चालनमा आएको थियो र सँगसँगै जुन हिसाबले हिजो पहिरो गएको ठाउँ थियो जुन तुइन खोलामा, उक्त ठाउँमा पनि सानोतिनो ढुङ्गाहरू झरिरहने हुँदा विशेष गरेर मुगलिन सडक खण्डको उक्त एरिया भनेको निकै नै उच्च जोखिम रहेको हुँदा विशेष सावधानीपूर्वक यात्रा गर्नुहुन म अनुरोध गर्दै जुन किसिमको उक्त ठाउँमा किन पटक पटक ढुङ्गा झरिरहन्छ त यो विषयमा मुगलिन मलिको सडक आयोजनाका प्रमुख केदार नेपाल सरले भन्नुभएको कुरा पनि हामी हजुरलाई सुनाउनेछौँ र सँगसँगै योभन्दा अगाडि उक्त ठाउँमा कसरी पहिरो गएको थियो त भनेर थाहा हुनुको लागि हजुरले योभन्दा अगाडिको हिजोको अपडेट हेर्नुपर्ने हुन्छ र सँगसँगै यसपछिको भुलपोरा सडक खण्डको फाइनल पिच गरेको दृश्य पनि अपडेट भिडियोमा हजुर समक्ष राख्नेछौँ। कृपया यसपछिको अब आउने अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला। र अहिले भने हामी जुगेडीमा छौँ र मुगलिन नारायण सडक खण्डको टोटल 19वटा पुल मध्ये यो जुगेडीको पुल भनेको अन्तिम पुल रहेको छ र यो भनेको 19 नम्बरको पुल रहेको छ र नयाँ पुल भने राइट लेनमा निर्माण गरिएको छ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ। र अब हामी अगाडि बढ्नेछौँ र मुगलिनदेखि नारायणतर्फ झन्डै 2 किलोमिटर अगाडि जुन 3 नम्बरको तुइन खोलाको पुल रहेको छ, उक्त पुल नजिकै बारम्बार पहिरो किन खस्छ त यो विषयमा मुगलिन मलकु सडक आयोजनाको प्रमुख केदार नेपाल यसो भन्नुहुन्छ।
यो वास्तवमा अब यहाँलाई थाहा नै छ, अब यो मुगलिन नारायणघाट सडकको मुगलिनदेखि करिब 8 किलोमिटर जति क्षेत्र जहाँ जलबिरेसम्मको अति नै यो रक चट्टानी पहाडहरू काटेर सडक निर्माण भएको हो। यसमा यो सडकको प्रकृति हेर्दा अति नै कमजोर खालको रकहरू यहाँ रहेको छ। कमजोर भन्दा यसलाई हामी इन्जिनियरिङ भाषा अथवा प्राविधिक उसमा यसलाई वेदर्ड रक भन्छौँ। यो वेदर्ड रक भनेको फुल्ली पूर्ण रूपले रक चट्टान पनि नभएको र माटोबाट रक हुने यो बिचको परिस्थिति भएको त्यस्तोलाई वेदर्ड रक भन्छौँ। यसमा चाहिँ यो हावा पानी र टेम्परेचरले गर्दाखेरि यो चाहिँ त्यसको चाहिँ आफ्नो प्रोपर्टी लुज गरेर यो तुरुन्तै झर्ने अति कमजोर वेदर्ड रक भएको कारणले र अस्ति लगातार अब यसमा यो अहिलेको यहाँले भने जस्तो अहिलेको पहिरो गएका ठाउँहरू हेर्दा
अहिले भने हामी खरे खोलामा छौँ र यो बुगलिनदेखि 18 नम्बरको पुल रहेको छ र यस ठाउँमा पनि नयाँ पुल भने राइट तर्फको लेनमा रहेको छ भने पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भन्दा नयाँ पुल भने केही अग्लो हामी देख्न सक्छौँ।
गएका ठाउँहरू हेर्दा 3 दिन लगातार ठुलो पानी परेको थियो। 3 दिनपछि तुरुन्तै हिजो चाहिँ यो घाम पनि लाग्यो। त्यो रक भिजेको वेदर रक तत्काल घाम लाएर टेम्परेचर चाहिँ हाई भएको कारणले उसले लुज गरेर ठाउँ ठाउँमा यो रकहरू, चट्टानहरू, त्यो वेदर रकहरू खसेको स्थिति छ। यद्यपि हामीले कति पनि चाहिँ न्यूनतम डिस्टर्ब हुने गरेर हामी तत्काल हामीले चाहिँ यो क्लियर गर्ने प्रयास गरिरहेछौँ। अब अहिले पनि हिजो पनि हामीले बिहान यहाँलाई अवगत नै होला, बिहान 4:30 बजे नै अकस्मात गरेर यहाँ बाटो नै पूर्ण रूपमा 2-2.5 घन्टा लगाएर हामीले फाल्यौँ। त्यसपछि आधा घन्टापछि फेरि नै झऱ्यो। तर यसको कमजोर परिस्थिति भएको कारणले अब नयाँ नयाँ ठाउँमा जहाँ हामीले पुल निर्माण गर्दा कटिङ गरेका ठाउँहरूमा यहाँले देख्न सक्नुहुन्छ, त्यो ठाउँहरूमा एज it is छ। लुज वेदर रकहरू फालिएको थियो, त्यो ठाउँमा खसेको छैन। अहिले नयाँ नयाँ ठाउँहरूमा खसेको छ।
यद्यपि हामीले यसमा त्यो ठाउँमा मिसिन उपकरण प्रयोग गरेर यातायात चाहिँ तत्काल अहिले सञ्चालन गर्ने क्रममा छौँ। यहाँले देख्नुहुन्छ धेरै माथि 100 मिटरभन्दा माथि हाइटबाट त्यस्तै खालको त्यही अहिले मैले भने जस्तै वेदर रकहरू झुन्डिएर बसेको छ। त्यो कुन बेला खस्छ भनेर अहिले पनि यकिन गरेर भन्न सकिने अवस्था छैन। अब हामीले यहाँ खसेकोलाई चाहिँ हटाउँदै
अहिले भने हामी दासढुङ्गामा छौँ र यो पुलको नाम भनेको दासढुङ्गा पुल रहेको छ र त्यसै गरी यस ठाउँमा पनि हामी देख्न सक्छौँ नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भने राइट साइडमा रहेको अवस्था छ र त्यसै गरी यो भनेको मुगलिनदेखिको 17 नम्बरको पुल रहेको अवस्था छ।
भन्न सकिने अवस्था छैन। अब हामीले यहाँ खसेकोलाई चाहिँ हटाउँदै जान्छौँ। यसले नेचुरल आफ्नो यहाँ भएका अब यसमा अलिक अध्ययन गरेर यो रकहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी पनि विभागमा रिपोर्टिङ डिभिजन सडक आयोगले हेरिरहेको छ। भरतपुर डिभिजन मार्फत हामी विभागमा पनि अब यसलाई त्यस्ता खसिरहने ठाउँहरू, जोखिमपूर्ण रहेका ठाउँहरूमा अध्ययन गरेर हामीले के गर्न सक्छौँ भनेर माथि विभागमा रिपोर्ट पेस गर्दैछ।
उहाँको भनाइ हजुर समक्ष राखिसकेपछि पक्कै पनि प्रश्न भयो होला किन त मुगलिन सडक खण्डको यो खण्डमा बारम्बार ढुङ्गा झरिरहेको छ भन्ने कुरा हजुरले बुझिसक्नु भएको अवस्था छ। र अहिले भने हामी खोर खोलामा छौँ र यो भनेको मुगलिनदेखिको 16 नम्बरको पुलमा रहेको छ र यस ठाउँमा भने नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भने राइट साइडमा रहेको अवस्था छ र पुरानो पुल भन्दा नयाँ पुल केही अग्लो हामी देख्न सक्छौँ। र अब भने हामी 15 नम्बरको पुल जहाँनिर रहेको छ उक्त ठाउँमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी 15 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको लामो बालुवा पुल रहेको छ र त्यसै गरी पुरानो पुल भने राइट साइडमा रहेको छ भने नयाँ पुल भने लेफ्ट साइडमा निर्माण भएको अवस्था छ र त्यसै गरी यस ठाउँमा भने पुरानो पुल र नयाँ पुलको लेभल भने बराबरै हामी देख्न सक्छौँ। र अहिले भने हामी 14 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको खाने खोलाको पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने हामी राइट साइडमा देख्न सक्छौँ र पुरानो पुल भने लेफ्ट साइडमा रहेको छ र पुरानो पुल भन्दा थोरै हाइट भने नयाँ पुलको रहेको अवस्था छ।
अहिले भने हामी भोर्लेमा छौँ र यो पुलको नाम भनेको भोर्ले खोलाको पुल रहेको छ र यो भनेको 13 नम्बरमा रहेको छ र नयाँ पुल भने हामी लेफ्ट साइडमा देख्न सक्छौँ र त्यसै गरी पुरानो पुल भन्दा नयाँ पुलको हाइट थोरै मात्रै अग्लो हामी देख्न सक्छौँ। अहिले भने हामी सेती दोभान पुलमा छौँ र यो भनेको 12 नम्बरको पुल रहेको छ र त्यसै गरी यस ठाउँमा भने हामी देख्न सक्छौँ नयाँ पुल निर्माण गरेको छ। योभन्दा अगाडि यस ठाउँमा पुल थिएन, कलभर्ट मात्रै थियो र अहिले यस ठाउँमा सडक सिधा बनाउनको लागि पुल थपिएको अवस्था छ। मुगलान सडक खण्डको योभन्दा अगाडि जम्मा 18वटा पुल थियो, तर यस ठाउँमा नयाँ पुल निर्माण भएसँगै अहिले 19वटा पुल रहेको अवस्था छ। अहिले भने हामी केराबारीमा छौँ र त्यसै गरी यस पुलको नाम भनेको मौरी पुल रहेको छ र यो भनेको 11 नम्बरको पुल रहेको अवस्था छ र नयाँ पुल भने लेफ्ट साइडमा निर्माण भएको छ र पुरानो पुल भन्दा नयाँ पुल भने थोरै हाइट कम भएको हामी देख्न सक्छौँ र थोरै अगाडि बढ्न साथ अर्को पुल हामी देख्न सक्छौँ जसको पुलको नाम भनेको डुब्रे खोलाको पुल रहेको छ र यो पुल भने 10 नम्बरको रहेको अवस्था छ र त्यसै गरी यस ठाउँमा भने नयाँ पुल भने लेफ्ट साइडमा देख्न सक्छौँ र पुरानो पुल भन्दा नयाँ पुल थोरै अग्लो हामी यस ठाउँमा पाउँछौँ। अहिले भने हामी घुमाउनेमा छौँ र त्यसै गरी यस ठाउँको लेफ्ट साइडबाट हामी झुलुङ्गे पुल तर र पारिपट्टि अर्को मोटरेबल बाटो रहेको छ। उक्त बाटो हुँदै हामी दमौली निस्कन सक्छौँ र त्यसै गरी यस ठाउँमा अहिले मोटरेबल पुल निर्माण भएको झन्डै 12 वर्ष बितिसक्दा पनि अहिले दुईतर्फ फाउन्डेसन निर्माण भएको छ, तर उक्त फाउन्डेसनलाई जोड्नको लागि थप काम भने अहिलेसम्म हुन सकेको छैन र अब हामी 9 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ।
अहिले भने हामी सिमलतालमा छौँ र त्यसै गरी यस ठाउँको पुलको नाम पनि सिमलताल पुल नै रहेको छ भने त्यसै गरी यो भनेको 9 नम्बरको पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने राइट साइडमा निर्माण भएको छ र पुरानो पुल भन्दा थोरै हाइटमा नयाँ पुल निर्माण गरिएको अवस्था छ। अहिले भने हामी रिग्दी खोलामा छौँ र यो भनेको 8 नम्बरको पुल रहेको छ र त्यसै गरी यस पुलले नै तपाईँको इच्छाकामना गाउँपालिका र भरतपुर महानगरपालिका छुटाउने गर्छ र अब यस पुल पारीबाट भने इच्छाकामना गाउँपालिका सुरु भएको अवस्था छ र पुरानो पुल भन्दा नयाँ पुल भने निकै नै अग्लो देख्न सक्छौँ र पुरानो पुल भने राइट साइडमा रहेको छ र नयाँ पुल भने लेफ्ट साइडमा हामी देख्न पाउँछौँ। र अहिले भने हामी 9 किलोमा छौँ र त्यसै गरी यस ठाउँमा योभन्दा अगाडि सडक भाँसिएको थियो र उक्त भाँसिएको सडकलाई अहिले निर्माण गर्नको लागि बजेट अभाव भएको भन्ने कुरा सुन्नमा आएको छ, जसले गर्दाखेरि अहिले यस ठाउँमा ग्याबिन वाल उठाएर यस जुन किसिमको अहिले यो पहिरो जानको लागि अहिले रोकथाम गर्ने काम भएको छ र यो भने अहिले अस्थायी काम भएको भनेर हामी बुझ्न सक्छौँ। र अहिले यो गरेसँगै अहिले सडक फराकिलो भएको हुँदा दुईतर्फी सवारी साधन भने आउन जान सकेको अवस्था छ।
अहिले भने हामी जलबिरेमा छौँ र त्यसै गरी यो भनेको 7 नम्बरको पुल रहेको छ र त्यसै गरी योभन्दा अगाडि यु आकारको थियो, जसले गर्दाखेरि सडक घुमाउरो थियो र पुल पनि सानो थियो। तर अहिले घुमाउरो सडकलाई सिधा बनाएको छ नयाँ पुल निर्माण गरेर। र यो पुल निर्माणसँगै योभन्दा अगाडिको साँघुरो सडक भएको घुमाउरो भएको हुँदा निकै लामो लामो लरी ट्रकहरूलाई भने समस्या थियो, जसले गर्दाखेरि यस ठाउँमा बेला बेलामा निकै जाम हुने गर्दथ्यो। तर उक्त जामबाट भने अहिले मुक्ति पाएको अवस्था छ। अहिले भने हामी 6 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको नाम्सी खोलाको पुल रहेको छ र नयाँ पुल भने हामी पुरानो पुल भन्दा निकै नै अग्लो र त्यसै गरी राइटतर्फको लेनमा रहेको छ र यो पुल भने एकदमै जोखिम रहेको छ। र त्यसै गरी अगाडि बढ्न साथ हामी टोपे खोलाको पुलमा आइपुगिसकेको अवस्थामा यो पुल भनेको 5 नम्बरमा रहेको छ र त्यसै गरी नयाँ पुल भने लेफ्ट साइडमा निर्माण भएको छ र पुरानो पुल भन्दा निकै नै अग्लो नयाँ पुल निर्माण गरिएको अवस्था छ। र थोरै अगाडि बढ्न साथ हामी काली खोलामा आएका छौँ र त्यसै गरी यो भनेको 4 नम्बरको पुल रहेको छ र नयाँ पुल भने राइटतर्फको लेनमा निर्माण भएको छ र पुरानो पुल र नयाँ पुल भने बराबरै हामी देख्न सक्छौँ, अलिकति मात्रै अग्लो रहेको अवस्था छ। र अब हामी 3 नम्बरको पुलमा गएर कुराकानी गर्नेछौँ। अहिले भने हामी तुइन खोलामा छौँ र यो भनेको 3 नम्बरको पुल रहेको छ र त्यसै गरी नयाँ पुल भने हामी राइट साइडमा देख्न सक्छौँ र नयाँ पुल र पुरानो पुल भने बराबरै हामी पाउँछौँ र यो भनेको एकदमै जोखिमयुक्त ठाउँ रहेको छ। मुगलिनारायण सडक खण्डको अहिलेको समयमा धेरै ढुङ्गा झर्ने ठाउँ भनेको यो एरिया रहेको अवस्था छ।
अहिले भने हामी 2 नम्बरको पुलमा छौँ र यो पुलको नाम भनेको चिसिन्जी खोला रहेको छ र नयाँ पुल भने राइट साइडमा रहेको छ र पुरानो पुल भन्दा नयाँ पुलको हाइट अलिकति अग्लो हामी देख्न सक्छौँ। र अहिले भने हामी स्याउलीमा छौँ र त्यसै गरी अब अन्तिम पुल रहेको छ जसको नाम पनि खरे खोला नै रहेको छ। योभन्दा अगाडि जुगडीनिर भएको खोलाको नाम पनि खरे खोला थियो जुन 18 नम्बरको थियो र अहिले 1 नम्बरको पुलको नाम पनि खरे खोला नै रहेको छ र नयाँ पुल भने लेफ्ट साइडमा रहेको छ र नयाँ पुल र पुरानो पुलमा खासै फरक पाउँदैन, हाइटको मामलामा करिब करिब बराबर नै देखेको अवस्था छ। र अब भने हामी मुगलिन बजारको अन्तिम अन्तिम आइरहेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नु होला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि नमस्ते अनि धन्यवाद भन्दै अब भने हामी अर्को अपडेट साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।